खान्छौँ। अहिले चियाको 25 रुपियाँ छ बजारमा, उता त यहाँ पोखरिया बजारमा कति रुपियाँ छ? 20, 10 रुपियाँ छ, 20 रुपियाँ छ।
10 रुपियाँ, 20 रुपियाँ, 10 20।
त हाम्रो गोजामा जम्मा 40 रुपियाँ छ, दुईजनालाई चिया खाने पैसा छ, तर हामीले 6 जनाले 8 जनाले चिया खायौँ। अब के भयो? अब के भयो भन्नु त? पसलेको उधार रह्यो नि। हो, त्यस्तै अब योजना चाहिँ हामीले त्यही 40 रुपियाँको बनाउनु पर्थ्यो, 2 कप चिया मात्रै अर्डर गर्नु पर्थ्यो। अर्डर हजुरहरूले के गर्नुभयो भने चाहिँ 8 कप चियाको गरिदिनु भयो, 6 कप चियाको पैसा उधार रह्यो। भनेपछि अब यो ठाउँमा बाटो ग्राभेल गर्ने, त्यो मेयर साहबले खाएको होइन, हाकिमले खाएको होइन, घाटा त्यसरी भएको। तपाईँले भन्नुभयो मेरो फलानु ठाउँमा जाने यहाँ चापाकल छैन, ल उहाँकोमा पनि ठोकिदिए, मेयर साहबले भनिदिनु भयो, मिस्त्री आयो ठोकिदियो, उसको पैसा तिर्नका लागि बाँकी रह्यो। यो वर्ष तिर्न सकिएन, अर्को वर्ष नयाँ बजेट आउने बित्तिकै ऊ आयो, लौले मेरो पैसा दिनै पऱ्यो, उसको गत वर्षको कामको पैसा छ।
त्यो पनि त काम हेर्नु पर्यो नि सर।
अब भन्नु न, काम हेर्न, काम भएको हुन्छ, त्यो काम नहेर्ने भन्ने हुँदैन। अनि अब अर्को उहाँ आउनुभयो, उहाँले के भन्नुभयो, मेरो यहाँ चाहिँ एकदम बाटो हिलो भइरहेको छ, मेरो यहाँ चाहिँ 2 टिप्पर ग्रेभेल हालिदिए। कुरो हजुरहरूलाई सम्झाउनु पर्छ, म त्यही भएर सम्झाउँदैछु। तर त्यो 2 टिप्परमा ग्रेभेल हाल्नका लागि यो वर्ष पैसा थिएन, तर तपाईँको मुख टार्न नसकेर के भन्नुभयो मेयर साहबले, हाकिम साहब ल त्यहाँ गएर इन्जिनियर पठाएर त्यहाँ हालिदिनुहोस् त। तपाईँले मुखले 2 टिप्पर भन्नुभएको थियो, पछि त्यहाँ माटो हाल्दाखेरि 6 टिप्पर गयो। अब त्यो पनि घाटा भयो, झन् झन् घाटा भयो। 2 टिप्पर हाल्ने कुरा छैन, 2 लाखमा हुन्थ्यो अथवा 1.5 लाखमा हुन्थ्यो भने पछि 5 लाख रुपियाँ लाग्यो। अनि त्यो पैसा तपाईँ असारमा माग्न आउनुभयो, तर अब यहाँ पैसा छैन, यो वर्षको त पैसा सकिसक्यो, अब अर्को वर्षको पैसा आउने बित्तिकै ऊ आएको मागीको लगिको, त्यसरी चाहिँ घाटा त्यसरी त्यसरी हुँदै गएको हो। त्यसो भएको हुनाले घाटा भनेपछि त्यो घाटा भनेको कसैले खाएर लुटेर भएको होइन, काम गर्ने हामी आम्दानी कम छ, विकासका निर्माणका क्रिया जस्तो पोहोर साल यो हल बनाउने पैसा दिएन होला, पैसा दिएन होला, तर चाहिँ जरुरी पर्यो। मलाई मेयर साहब भन्दै हुनुहुन्थ्यो, यहाँ मालपोत कार्यालय आए होइन, मालपोत कार्यालय कुन कुन कार्यालय आए नि, अब त्यो ती कार्यालयहरूको स्थापना गर्नका लागि नगरपालिकाले कति लाख दियो? ल 1 करोड पैसा नगरपालिकाले दियो त्यो चाहिँ त्यो मालपोत कार्यालय बसाउनका लागि। त्यो पैसा छुट्याएको पैसा थिएन। त्यो पैसा कुन पैसा थियो? वडा नम्बर 2 मा 10 मिटर बाटो ढलान, वडा नम्बर 5 मा फलानु विद्यालयको शौचालय, वडा नम्बर 3 मा अर्को यस्तै। ती पैसाहरू ल्याएर अहिले चाहिँ निकालेर त्यो काम पनि भएको त्यो तिर्न बाँकी रह्यो। तर मालपोतलाई अहिले पैसा तिर्दिनु पऱ्यो नि, 1 करोड पैसा मालपोतको छ। त्यसरी बिग्रिएको हो। त्यो चाहिँ के अरे यहाँ कसैले पैसा त्यो खाइसकेर त्यो लिएर घाटा भएको होइन, काम दोहोरो भयो, अनुमान गरेको भन्दा बढी काम हो। मैले अघि चाहिँ त्यो चामलको उदाहरण दिएको थिएँ हजुरलाई, 2 महिना चामल छ 20 जनालाई कसरी खुवाउनुहुन्छ? समस्या त्यसरी भएको हो कि, त्यसरी बुझिदिनु।